एउटा राम्रो मान्छे होइन रक्सी खाएर बाटोमा ढलफलिँदै हिँड्यो वा रक्सी खाएर सुतेको देख्यो भने हाम्रो समाजमा चाहिँ उसलाई जँड्याको संज्ञा दिन्छ के। अनि त्यसपछि चोकबाट होइन, चोकको पसलदेखि आन्टीहरूकोमा त अब यो मेन टपिक भयो, ए त्यो त त्यस्तो छ अरे, त्यस्तो छ अरे, त्यस्तो छ अरे भनेर उसको घरलाई चाहिँ निचा देखाउन खोजिन्छ के। र कहिले नरिसाउने मान्छे एक दिन पड्कियो, ऊभित्र उकुस मुकुस भएको थियो, सहन नसकेर एक दिन पड्कियो भने होइन उसलाई चाहिँ यो त शङ्का छ भनिदिन्छ, टोलैभरि फैलाइदिन्छ। कसैको छोरीले छोटो कपडा लाएर कोहीसँग बाइक चढेर हिँड्यो वा हाँसेर हिँड्यो भने होइन उसलाई नराम्रो संज्ञा दिइन्छ। होइन, छोटो कपडा लाउनु गलत हो र? आफ्नो शरीर आफ्नो चोइस होइन र? बाइकमा हिँडेको साथी पनि हुनसक्छ होइन। त्यही भएर अरूलाई छिटो जज गर्ने बानी चाहिँ एकदम नराम्रो। अरूलाई छिटो जज गरिहाल्ने र त्यसको बेसिसमा चाहिँ गोसिप गर्ने बानी एकदम नराम्रो। त्यही भएर मैले भन्छु हाम्रो समाज चाहिँ होइन बिमारी छ के, बुझ्नुभयो नि, बिमारी छ समाज। किनभने फुर्सदिला छन् यी आन्टीहरू, यिनीहरूको फुर्सद छैन, आफ्नो घरभित्र 100वटा प्रब्लम छ उनीहरूको, त्यो सल्भ गरेर नबसेर दुनियाँको कुरा काटेर हिँड्नलाई चाहिँ पोसिबल हुँदैन के। र तपाईँले एक दिनको भरमा मान्छे जज गर्नुहुन्छ भने तपाईँ मूर्ख हो। ओके, हस्त नमस्ते।